साथीहरू, हामी एकैछिन यो भिडियो हेरौँ। डाक्टर सुरेन्द्र केसीले ऋषि धमलालाई दिएको अन्तर्वार्तामा अहिलेको एकदमै चर्चामा आएको सहकारीको विषय उहाँले के भन्नुभएको रहेछ, एकैछिन हामी यो पुरा भिडियो हेरौँ है त। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुरु गरौँ भिडियो।
उहाँहरूले गल्ती कहाँ गर्नु भने जुन दिन रविलाई थुनेको थियो त्यही दिन गुरुङलाई पनि थुन्नु पर्थ्यो। अर्को एउटा आचार्य भन्ने केटो पनि छ त्यहाँ एमालेको,
पोखरेल, ऋषिकेश पोखरेल, सानो लेखा समिति सभापति।
पोखरेल अर्को पनि छ। उनीहरूले खुरमुराएर एकैचोटि लगिदिएको भएदेखि मान्छेले औँला उठाउन पाउने थिएन नि।
मैले त्यही दिन भनेको छु, प्रश्न उठाएको छु मैले।
यस हो, मान्छेले औँला उठाउन पाउने थिएनन् नि त। अब अहिले त के देख्यो भने घुमाएर रवि लामिछानेलाई मात्रै विषय बनाउन खोजेको भन्ने देखियो नि त। कतिन्जेल टाल्नुहुन्छ त तपाईँ अरुणा लामाको?
होइन, सहकारी ठगी प्रकरणमा जोसुकै कारवाही हुनुपर्छ हाम्रो भनाइ हो। ठुल्ठुला नेताहरू धनराजलाई किन कारवाही नगर्ने? 87 अर्ब रुपियाँ छ नि त, 65 करोडको मात्र कुरा होइन।
65 त पैसै भएन नि त, त्यो त 87 अरब सुतेर बसिरहेछ, मान्छे लागिरहेछन् 65 कि 65। अनि तर जहीँ पनि 87 अरबको छेउमा त 65 करोड भनेको त सामान्य कुरा हो नि त।
65 करोड फेरि पनि 87 अर्ब पहिला उठाउँ, जनताको पैसा फिर्ता गरौँ,
अब त्यो चाहिँ इस्यु नै छैन।
त्यो मुद्दा हो। अब
अब त्यसकारण मैले भने रवि लामिछानेमा डिबेट गर्नुभन्दा बरु यसमा डिबेट गरौँ न।
नीतिगत रूपमा बहस गरौँ देशको एजेन्डामा।
अब एजेन्डा, अब नीति त मलाई लाग्छ हामी नीतिमा बहस गर्ने
त्यसमा तपाईँले अस्ति भनिरहनु भएको थियो रविजी अब छुट्नुहुन्छ, गृहमन्त्री छिट्टै बन्नुहुन्छ, त्यो आधार दिनुहोस् न।
होइन। मैले त्यस्तो भनेको होइन। मैले कस्तो भनेको भने शोध प्रतिशोधमा राजनीति गयो। शोध प्रतिशोधमा गएपछि तपाईँलाई मैले मुख छोडेपछि तपाईँले के गर्नु? यहीँ तपाईँ भन्नुहोस् न, तपाईँले हाम्रो कुन चाहिँ एउटासँग प्याकुरेलसँग डिबेट गर्नुभएको थियो नि, तपाईँको पढाइको कुरामा आउँदाखेरि कसरी नोकझोक भयो त? त्यसकारण यो राजनीति चाहिँ कस्तो हो भने शोध प्रतिशोधमा गयो। रवि लामिछानेले प्रतिशोधजन्य तरिकाले कैलाश सिरोहिया र अरुण चौधरीहरूलाई लगेर ठोस दिनुभयो,
विनोद चौधरीको बयान लिइदिनु भयो,
विनोद चौधरीलाई विवादमा ल्याइदिनु भयो। अब त्यसको जवाफ यो हो। त्यसकारण मैले भनेको चाहिँ यस्तो नगरौँ। कदाचित उहाँले त्यहाँबाट मुक्ति पाउनुभयो, अब खेलखाल झेलझाल त नेपालको राजनीतिमा यही हो। फेरि रवि लामिछाने गृहमन्त्री हुन्छन्, पहिलो कदम चाहिँ यसको बदला लिन चाहिँ थाल्छन्, यसबाट समाधान आउँछ र भनेको मैले
त्यसो भए फेरि छुटेर गृहमन्त्री बन्नुभयो भने उहाँले गगन थापा, विश्वप्रकाश शर्मा, अहिलेको गृहमन्त्री रमेश लेखकमाथि पनि जाइ लाग्नु होला,
हो। अब त्यो गरे त अनौठो त भएन नि त्यस्तो बेलामा।
बदला लिने काम भइरहन्छ राजनीतिमा, त्यो कदापि गर्नु भएन।
यस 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 त्यस्तो भयो भने त त्यो त हो, यो नगरौँ।
किन
तपाईँ मात्रै हो जो इम्पार्सियल छ मिडिया सेक्टरमा, अरू जम्मै पार्टिसन छन् र ग्याङ्स्टारिजम गरेर आफ्नो धन्दा चलाउँछन्। अनि त्यो व्यवसायले, त्यो पत्रकारिताले गर्ने काम हो। हामीले यता मात्रै गाली गऱ्यौँ क्या, हामी पनि कस्ता छौँ भनेर हेर्नु पऱ्यो नि त। म पर्खेर बसेको 27 वर्षदेखि कान्तिपुरले मलाई अन्तर्वार्तामा बोलाउला, गोर्खा पत्रिकामा मेरो लेख छापिएला भनेर वेट गरेर बसेको, तर मेरो पालो कहिले पनि आएन। यो के रहेछ भनेर मलाई अचम्म लाग्यो क्या। पछि मैले थाहा पाएँ त्यहाँ त ग्याङ्स्टारिजम हुँदो रहेछ। एउटा जाँड पार्टीमा पत्रकारहरूको टिम बस्दो रहेछ, अनि हाँस्दा रहेछन्। एउटालाई सुरेन्द्र के ह्या गर्यो, हाँस्यो, ह्या गर्यो, अनि यसरी मसँग अन्तर्वार्ता भन्न आएको थियो, लेख छपाउन आएको थियो, मैले त डाँडा कटाइदिएँ नि भनेर यिनीहरू त ठट्टा गर्दा रहेछन्। अनि यो चाहिँ मिडियाले चाहिँ गर्नुहुन्छ त? ल राजनीतिले त बिगार्यो, ल उद्यमीहरूले बिगारे। त्यही मिनबहादुरको कुरा म भन्छु नि त। सारा कृष्णप्रसाद भट्टराईको पालामा त्यो बालुवाटारको चाहिँ प्रकरण अगाडि बढाउनु भनेर तोक लगाइदिनु भयो। त्यो त गुड फेथमा सुवर्ण शमशेरले सिङ्गो जीवन चाहिँ लोकतन्त्रको लागि व्यतीत गरेको हुनाले उहाँको त्यहाँ केहीमा तलमाथि भएको छ भने दिउँ भन्ने आशयले किसुनजीले त्यहाँ तोक लगाइदिनु भएको थियो। समय बित्दै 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 गयो। मालपोतमा त्यो फोहोर फार गरे कर्मचारीहरूले। सारा कुरा भइसकेपछि मालपोतमा गएर चाहिँ मूल्य तिरेर राजस्व बुझाएर अलिकति जग्गा मिनबहादुर लिनुभयो, अलिकति जग्गा त्यो कानुन व्यवसायले लियो, अलिकति जग्गा एनआरएनएले लिएको रहेछ। पछि योजनाकार भनेर मिनबहादुर लगेर थुनिदिए। अनि हुन्छ त यस्तो भनेको?